सो सबैजनालाई फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। आजको भिडियोमा चाहिँ हामीहरू चाहिँ फिबोनाची सिरिज कसरी प्रिन्ट गर्ने भन्ने बारेमा सिक्न जाँदैछौँ है। फिबोनाची सिरिज भनेको चाहिँ 0 1 1 2 3 5 8, यसपछि अरू अरू पढ्दै जान्छ। यसमा के हुन्छ भन्दाखेरि अगाडिको कुनै पनि दुईवटा जस्तो दुईवटा डिजिटहरू जोडेर चाहिँ थर्ड आइटम बन्छ। जस्तै हेर्नुहोस् है त, जस्तै यहाँ 0 र 1 एड भएर यहाँ 1 बनेको छ। त्यस्तै गरी यहाँ 1 प्लस 1 गरेर 2 बनेको छ, अनि फेरि 2 प्लस 1 गरेर 3 बनेको छ, फेरि 3 प्लस 2 गरेर 5, फेरि 5 प्लस 3 गरेर 8 बनेको छ र यसरी नै यो भ्यालु चाहिँ बढ्दै बढ्दै जान्छ। अब हामी चाहिँ आज चाहिँ सी प्रोग्रामिङबाट चाहिँ यस्तो भ्यालु चाहिँ कसरी प्रिन्ट गर्ने भन्ने बारेमा चाहिँ प्रोग्रामिङ गर्न जाँदैछौँ है त। भिडियोलाई ल सुरु गरौँ। INCLU। So सुरुमा हामीहरूले इन्क्लुड stdio.h गऱ्यौँ। त्यसपछि फङ्सन स्टार्ट गऱ्यौँ इन्ट मेन। हामीले चाहिँ कुनै पनि सी प्रोग्राममा एउटा न एउटा फङ्सन चाहिँ हुनैपर्ने हुन्छ है। हामीले एउटा इन्ट मेन भन्ने एउटा फङ्सन खोल्यौँ। अब यो भित्र चाहिँ हामीहरूले भ्यालुलाई इनिसियलाइज गर्नु पऱ्यो इन्ट। अब हामीले चाहिँ यसमा चाहिँ पहिले एकचोटि गरेर अनि पछि एक्जाममा गऱ्यो भने चाहिँ अलिकति आइडिया हुन्छ है। त्यही भएर सुरुमा भ्यालुहरू इनिसियलाइज गर्नु पऱ्यो। मैले यहाँ चाहिँ ए को भ्यालुलाई चाहिँ 0 राखेँ र मैले बीको भ्यालु दुईवटा भ्यालु चाहिँ मैले इनिसियलाइज गर्नुपर्ने हुन्छ, किनकि हेर्नुहोस् अगाडिको दुईवटा टर्म जोडेर थर्ड आइटम बन्ने हो नि, त्यही भएर मैले दुईवटा भ्यालुलाई चाहिँ इनिसियलाइज पहिले गर्नुपर्ने हुन्छ। मैले ए को भ्यालु 0 दिएँ अनि बीको भ्यालु चाहिँ 1 दिएँ है। अब मेरो थर्ड भ्यालु चाहिँ यही दुईवटा समलाई जोडेर बन्ने भयो। त्यसपछि हामीहरूले एउटा लुप चलाउनु पर्ने हुन्छ है। त्यही भएर लुप चलाउनुको लागि चाहिँ मैले आई भन्ने एउटा भेरिएबललाई पनि इनिसियलाइज गरेँ। अनि त्यसपछि लुप चलाइसकेपछि हामीले जस्तै युजरबाट एउटा भ्यालु त लिनु पऱ्यो नि प्रोग्रामले, त्यो भ्यालु लिएर कोहीमा त स्टोर गर्नु पऱ्यो नि। त्यही भ्यालु लिएर स्टोर गर्नको लागि पनि एउटा भ्यालु इनिसियलाइज गर्नु पऱ्यो भेरिएबल। त्यसको लागि मैले एन भन्ने टर्म भेरिएबल युज गरेँ। त्यसपछि हामीले एउटा एक्स्ट्रा भेरिएबल पनि युज गर्नुपर्छ। ए र बीको भ्यालु चाहिँ जोडेपछि चाहिँ स्टोर गर्नको लागि एउटा भेरिएबल चाहिन्छ। त्यसको लागि एउटा सी भन्ने भेरिएबल पनि इनिसियलाइज गरेँ। त्यसपछि अब सुरु भयो हाम्रो प्रोग्रामिङ। अब हामीले युजरसँग भ्यालु माग्नको लागि चाहिँ एउटा प्रिन्ट एफ भन्ने युज गर्नु पऱ्यो। Print F, how many SERI do you want। जस्तै हामीले चाहिँ यो प्रोग्राममा चाहिँ के गर्छ भन्दाखेरि यदि युजरले 5 इनपुट दियो भने चाहिँ 5वटासम्म चाहिँ हामीले फिबोनाची सिरिज इनपुट गराउनु पऱ्यो, मतलब प्रिन्ट गराउनु पऱ्यो। त्यसको लागि चाहिँ यो प्रिन्ट एफ लेखेँ। अब युजरले दिएको भ्यालुलाई स्टोर गर्नको लागि पनि त केही चाहियो नि त, त्यही भएर स्क्यान एफ। यसले चाहिँ प्रोम्प्टको काम गर्छ। जस्तै जाभा स्क्रिप्टमा प्रोम्प्ट हुन्थ्यो, त्यसरी नै सी प्रोग्रामिङमा चाहिँ स्क्यान एफ हुने हो है। स्क्यान एफ अनि त्यो भ्यालु चाहिँ इन्टिजर हुने हो, त्यही भएर पर्सेन्टेज डी पनि युज गर्नै पऱ्यो। अनि स्टोर कहाँ गर्ने भन्दाखेरि एड्रेस अफ एनमा स्टोर गर्नु पऱ्यो। अब यो भ्यालु त स्टोर हुने भयो। अब मैले भनेको थिएँ नि फर लुप चलाउनु पर्छ। अब फर लुप चलाउनु पऱ्यो। फर लुपभित्र मैले के गर्छु भन्दाखेरि अब लुप चलाउने हो। लुपको लागि मैले आई भन्ने भेरिएबललाई चाहिँ इनिसियलाइज गरेको थिएँ है। अब सुरुमा आईको भ्यालु चाहिँ 0 राख्नु पऱ्यो है। अनि आईको भ्यालु चाहिँ लेस देन एन, जबसम्म आईको भ्यालु चाहिँ एनसँग बराबर हुन्न, मतलब कि युजरले दिएको नम्बरसँग चाहिँ जबसम्म आईको भ्यालु इक्वल हुँदैन त्यति बेरसम्म चाहिँ यो प्रोग्राम रन हुनु पऱ्यो। अनि आईको भ्यालु चाहिँ हरेक स्टेपमा बढ्दै जानु पऱ्यो। यसरी गऱ्यो भने चाहिँ आईको भ्यालु हरेक स्टेपमा बढ्दै जान्छ। अब मैले भनेको थिएँ नि सी भन्ने टर्म मैले इनिसियलाइज गरेको ए र बीको भ्यालुलाई जोड्नको लागि, त्यही भएर अब ए र बीको भ्यालु चाहिँ सीमा गएर बस्नको लागि चाहिँ मैले यो ए प्लस बी भन्ने एउटा ट्रिक युज गरेँ है त। अब सी ए प्लस बी मतलब अगाडिको दुइटा भ्यालु जोडेर चाहिँ त्यो भ्यालु चाहिँ सीमा गएर बस्ने भयो है। अब मैले PRINT print F, सुरुमा त हामीले त ए को भ्यालुलाई प्रिन्ट गराउनु पर्ने हो नि, सबै काम हुनुभन्दा पहिला मैले त ए को भ्यालुलाई प्रिन्ट गराउनु पऱ्यो नि, त्यही भएर चाहिँ print F sorry print D integer हो, त्यही भएर प्रिन्ट डी युज गर्नु, डी पर्सेन्टेज डी युज गर्नु पऱ्यो। अनि त्यसपछि मैले चाहिँ ए को भ्यालुलाई प्रिन्ट गराउनु पऱ्यो है। अब ए को भ्यालुलाई प्रिन्ट गराएपछि अब मैले के गर्नु पऱ्यो भन्दाखेरि अब सेकेन्ड स्टेपमा त बीको भ्यालु जे हुन्छ त्यही ए को भ्यालु हुनु पऱ्यो नि। जस्तै हामीहरूको यहाँ पनि फर्स्ट स्टेपमा त ए को भ्यालु 0 अनि बीको भ्यालु 1 छ नि होइन। त्यसरी नै अब हेर्नु सेकेन्ड स्टेपमा त ए को भ्यालु चाहिँ 1 अनि बीको भ्यालु चाहिँ थर्ड स्टेपमा हुने हो नि त होइन। त्यही भएर अब मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बी A equals to B, बीको value जे हुन्छ नि हो त्यो चाहिँ ए को भ्यालुमा गएर बस्नु पर्यो। त्यसपछि अनि बीको भ्यालु भनेको त के हुने भयो, ए प्लस बीको सम जे हो त्यो चाहिँ बीको भ्यालु हो नि, त्यही भएर बी इक्वल्स टु सी गर्नु पर्यो है। बी इक्वल्स टु सी गराएपछि चाहिँ अब हामीले अहिले त लास्टमा गएर के गर्नु पर्यो भन्दाखेरि इन्ट मेन हो नि, इन्ट मेन भनेपछि त मतलब इन्ट मेन भन्ने फङ्सन युज गरेपछि हामीले रिटर्न जेरो भन्ने फङ्सन युज गर्ने भयो है, रिटर्न जेरो। अब हेर्नुहोस् है त, सरी यहाँ अलिकति मिलाऊँ, ल सायद क्लियर नै छ होला है। अब यसलाई एकचोटि रन गराएर हेरौँ है त, पहिला सेभ गर्नु पऱ्यो। त्यही मैले फिबो NACHI SERIES, मैले फिबोनाकी सिरिज भनेर नेम दिएँ है। यसलाई अलिकति एडजस्ट गरौँ, सरी यो भन्दा नि ल फिबोनाकी सिरिज भयो। अब यसलाई डट सीमा सेभ गर्नु पऱ्यो है। अनि अब सेभ गरिदिएँ, सरी यहाँ रिटर्नको स्पेलिङ मिस्टेक भएछ। अब रिटर्नको स्पेलिङ मिस्टेक भएर प्रोग्राम रोकेको है। अब सेभ गरौँ, सेभ गरेर अब फेरि यसलाई रन गराउन ट्राई गरौँ, हेरौँ। ल हामीहरूको प्रोग्राम चाहिँ रन हुँदैछ है। प्रोग्राम चाहिँ रन भएको छ। How many series do you want भनेर सोधिरहेको छ। अब जस्तै मैले अब यसलाई 5 इनपुट दिएँ भने चाहिँ हेर्नु है त, यसले 0 1 1 2 3, यसले 5वटा हामीहरूको 5वटा आइटम चाहिँ यसले प्रिन्ट गराएको छ। तर यहाँ अलिकति प्रोसेस अलिक नमिलेको नमिलेको जस्तो भयो नि, हेर्नु न, जस्तै दुईवटा टर्महरूको बिचमा स्पेस आएको छैन नि होइन। स्पेसको लागि चाहिँ अब हामीहरूले यहाँ के गराउनु पर्यो भन्दाखेरि पर्सेन्टेज डी पछि चाहिँ स्ल्यास टी गराउनु पऱ्यो अनि सेभ गराउनु पऱ्यो। अब फेरि प्रोग्राम रन गराएर हेरौँ, अब अलिकति राम्रोसँग आउँछ होला प्रोग्राम है। जस्तै ल योपालि मैले 6 इनपुट दिएँ भने ल हेर्न सक्नुहुन्छ मेरो 0 1 1 2 3 5, हेर्नु 0 र 1 भनेको त ए र बीको भ्यालु हो नि होइन। अब थर्ड आइटम हामीहरूको के भएको भन्दाखेरि अगाडिको दुईवटा भ्यालु जोडेर थर्ड आइटम बने। त्यसरी नै फोर्थ आइटम भनेको अगाडिको 1 प्लस 1 गरेर 2 भएको हो, अनि 3 भनेको पनि 1 प्लस 2 गरेर 3 भएको हो। सो भिडियोमा हामीले जे गर्न खोजेको हाम्रोहरूको त्यो आउटपुट आइसकेको छ है। अब यसलाई अलिकति बुझ्नको लागि म यहाँ अलिकति एक्सप्लेन पनि गरिदिन्छु है त। जस्तै हेर्नु है त, सुरुमा हामीहरूको सीको भ्यालु भनेको त सुरुमा त ए प्लस बी हो नि होइन, ए प्लस बी हो नि। अब ए को भ्यालु भनेको फर्स्ट स्टेपमा ए को भ्यालु भनेको 1 छ, अनि बीको भ्यालु ए सरी ए को भ्यालु भनेको 0 छ, अनि बीको भ्यालु भनेको त 1 छ नि है। त्यही भएर हामीहरूको सीको भ्यालु भनेको कति हुनुभयो, 0 प्लस 1 गरेर 1 हुनुभयो होइन। अब हामीहरूको फर्स्टमा प्रिन्ट हुने भनेको त ए को भ्यालु प्रिन्ट हुने हो नि होइन। अब हामीहरूको ए को लागि त केही कामै गरेको छैन नि, त्यही भएर ए को भ्यालु सुरुमा त 0 छ, त्यही भएर हामीहरूको भ्यालु के प्रिन्ट हुने भयो सुरुमा भन्दाखेरि 0 प्रिन्ट हुने भयो। अब त्यसपछि प्रिन्ट भइसकेपछि अब ए को काम फेरि हुने भयो नि। अब ए को भ्यालु के हुने भयो, बीसँग इन्टरचेन्ज हुने भयो। अब बी भनेको त 1 छ, त्यही भएर बी ए को भ्यालु के हुने भयो भन्दाखेरि 1 हुने भयो। त्यसपछि बीको भ्यालु चाहिँ सीसँग इन्टरचेन्ज एक्सचेन्ज हुने भयो, मतलब बीको भ्यालु भनेको सीसँग बराबर हुने भयो। अब सीको भ्यालु त हामीहरूले माथि ए प्लस बी गरेर स्टोर गरेको थियो नि होइन, त्यही भएर सीको भ्यालु चाहिँ बीको भ्यालु चाहिँ अब 1 हुने भयो है। अब यो प्रोग्राम फेरि रन हुन्छ, मतलब फेरि लुप चल्छ। लुप चलेपछि फेरि अब सीको भ्यालु चाहिँ ए प्लस बीसँग बराबर हुन्छ। अब हेर्नु सीको भ्यालु भनेको ए प्लस बी हो नि, ए को भ्यालु भनेको पनि 1 छ, बीको भ्यालु भनेको पनि 1 छ। भनेपछि अब हाम्रो सीको भ्यालु सेकेन्ड स्टेपमा कति हुने भयो, 2 हुने भयो। अनि हामीहरूलाई ए को भ्यालु प्रिन्ट गराउने हो, ए को भ्यालु हामीहरू अघि बीसँग इक्वल भएर 1 भएको थियो नि है, हो त्यही भएर अब चाहिँ हामीहरूको ए को भ्यालु चाहिँ 1 प्रिन्ट हुने भयो। अब यहाँ ए को भ्यालु भनेको त बीसँग बराबर हुने हो, अघि हामीहरूको बीको भ्यालु सीसँग बराबर गरेको थियो नि, त्यही भएर अब चाहिँ हामीहरूको ए को भ्यालु भनेको फेरि बी 1 हुने भयो। अनि अब बीको भ्यालु भनेको त सीसँग बराबर हुने हो, त्यही भएर सीको भ्यालु भनेको 2 थियो, त्यही भएर हामीहरूको यहाँ 2 हुने भयो, बीको भ्यालु चाहिँ 2 भयो। अब फेरि थर्ड स्टेपमा आयो हामी, फेरि लुप चल्छ, फेरि रिपिट हुन्छ, जबसम्म आईको भ्यालु चाहिँ एनसँग बराबर हुँदैन त्यति बेलासम्म यो लुप चलिरहन्छ। अब सीको भ्यालु भनेको ए प्लस बी हो, ए को भ्यालु 1 छ, बीको भ्यालु 2 छ, त्यही भएर सीको भ्यालु भनेको 3 हुने भयो। अब प्रिन्ट गराउँछ हामीलाई, एलाई प्रिन्ट गराउँछ। ए को भ्यालु भनेको 1 भएको थियो, त्यही भएर 1 प्रिन्ट हुने भयो होइन, 1 प्रिन्ट हुने भयो। अनि बीको भ्यालु, ए को भ्यालु भनेको त बीसँग बराबर हुने हो, त्यही भएर बीको भ्यालु भनेको त 2 थियो, अनि हामीहरूको यहाँ 2 हुने भयो होइन। अनि बीको भ्यालु भनेको अब सीसँग बराबर हुने हो, सीको भ्यालु भनेको यहाँ 3 छ, त्यही भएर अब हामीहरूको यहाँ एक बीको भ्यालु भनेको चाहिँ 3 हुने भयो है। अब यसै गरी अब फेरि यो लुप चलेको चले हुन्छ, सीको भ्यालु भनेको अब 5 हुन्छ, अनि फेरि प्रिन्ट एफले फेरि ए को भ्यालुलाई प्रिन्ट गराउँछ। ए को भ्यालु भनेको 2 हुन्छ, टूलाई प्रिन्ट गराउँछ, यहाँ टूलाई प्रिन्ट गराउँछ फेरि। अनि बी ए को भ्यालु भनेको फेरि 3 हुन्छ, फेरि बीको भ्यालु भनेको 5 हुन्छ। यसरी नै यो लुप चाहिँ रिपिट भएको भए हुन्छ र रिपिट हुँदा हुँदै हामीहरूको फाइनल आउटपुट भनेको चाहिँ यसरी आउने भयो, 0 1 1 2 3 5। सो होप यो भिडियो तपाईँहरूले बुझ्नुभयो होला है। मन परेमा लाइक सेयर पनि गरिदिनु होला। र हामीहरूको टपिक भनेको फिबोनाकी सिरिज भनेको फिबोनाकी सिरिजलाई बुझ्नु र बुझेर पछि प्रिन्ट गराएर सी प्रोग्रामिङको हेल्पबाट त्यसलाई आउटपुट मतलब प्रिन्ट गराउनु थियो र हामीहरूले त्यो एकदमै राम्रोसँग गरेको जस्तो मलाई लाग्छ है। हस्, thank you.